In accordance with the principles and spirit of constitution. र जब जब यसको भाइलेसन हुन्छ, रुल अफ लको भाइलेसन हुन्छ, तब तब judiciary steps in, judicial review भन्ने कुराहरू हुन्छ। हामीले विगतको प्रेस रिलिजमा पनि भन्ने गर्थ्यौँ कि गभर्मेन्टले सबै कुरा मनमानी गर्नु पाउँदैन, गभर्मेन्ट कान्ट एक्ट आर्बिट्रेरीली। यो त म्याग्ना कार्टर साइन हुँदै यो गभर्मेन्ट भनौँ या राजाहरूको डिभाइन राइट्स खतम भएको म्याग्ना कार्टर हामीले पढ्नु गर्छौँ, त्यहीँबाट हाम्रो यो रुल अफ ल सुरु भएको हो। तर हाम्रो पहाडमा चाहिँ के छ भने यहाँ चाहिँ जबरजस्ती मेजोरिटेरियनिजम भन्छ नि, हामी बहुसङ्ख्यामा छौँ भने हामी जे पनि गर्नु सक्छौँ भन्ने त्यो धारणा थियो। अब यो धारणालाई कसरी लड्नु, अब यसको विरुद्ध कसरी जानु, अब सबैले सक्दैन। अघि शारदा नानाले भन्नुभयो नि, कति मान्छे डराउँछ, तर अब डराउनु त नपर्नु पर्ने हो, किन एडुकेसनले मान्छेलाई डरपोक कहिल्यै बनाउँदैन। Education is a liberating force भनेर श्रीमती इन्दिरा गान्धीले एकपल्ट भन्नुभएको थिए। एडुकेसनले त साहस दिनुपर्ने, तागत दिनुपर्ने, निमुखाहरूको लागि बोल्नुपर्ने। तर आज के भयो? Why only one single person in the form of Sudan Gurung is educated? अरू चाहिँ के भयो? I like to appeal to all B.Ed BT trained students, होइन, जो चाहिँ अहिले घरमै छ, why are they so silent? हामी भारत देशमा जन्मिनु त we should be very proud, किनभने महात्मा गान्धी जस्तो महान विभूति यहाँ जन्मिनु भएको, उहाँको प्रेरणा लिएर मार्टिन लुथर किङ, नेल्सन मण्डेलाहरूले सिभिल राइट्स मुभमेन्टहरू गरेर के के हासिल गरे र हामी चाहिँ किन हामीले उहाँबाट प्रेरणा लिन सक्दैनौँ? उहाँले त ब्यारिस्टर गर्नुभएको थियो, त्यो बेला उसको प्रोफेसनलाई पर सारेर देशको लागि उहाँ अगाडि आउनुभएको थियो। अन्त हाम्रो एजुकेटेड पपुलेसनले चाहिँ के गर्दैछ? त्यो डेस्मन्ड टुटुले भन्नुभएको थियो नि, neutrality at the time of injustice means that you are on the side of perpetrators भनेको थियो। अहिले तपाईँहरू चुप बस्नुहुन्छ अरे, specially BEd BT trained teachers होइन, जो स्टुडेन्ट्स भर्खर पास आउट भएको छ, तपाईँको न्युट्रलिटीले चाहिँ कसलाई प्रोत्साहन गर्छ भनेदेखि यो एक्जिस्टिङ सिस्टमलाई। You have to challenge the status quo. यथोस्थितिलाई तपाईँले च्यालेन्जै गरेन भने यत्तिकै बस्छ, सिस्टमसँग लड्नु साह्रो छ। अन्त मोडल चाहिँ हाम्रो को भएको छ, अघि भने हाम्रो एकजना क्रुसेडर सुदन गुरुङ भएको छ। अन्त आजको दिनमा हामी यहाँ भेला भएको पनि we are here to express our solidarity in his fight, not only his fight, in our collective fight to establish rule of law. म बार बार भन्छु, हामीले कन्स्टिट्युसनलाई नै अघि राख्नुपर्छ। कन्स्टिट्युसनमा थुप्रो प्रोभिजन्सहरू छ, तर यसको अवेरनेस नभएको कारणले गर्दा हामी न त राजनीतिक क्षेत्रमै सफल हुन सक्यौँ, न त सामाजिक क्षेत्रमा, न आर्थिक क्षेत्रमा। प्रिएम्बलले त भनेको छ नि, टु के अरे establish justice, socio economic, political सबै छ। अनि हामीलाई आर्टिकल 32 यो याद गर्नुपर्ने कुरा हो, सबैलाई काम लाग्छ। यो heart and soul of the Indian constitution भन्छ डक्टर अम्बेडकरज्यूले भन्नुभएको। त्यस्तो प्रोभिजन्सहरू लगाएर हामीले हाम्रो फन्डामेन्टल राइट्समा हनन भएको खिलाफ हामीले न्यायालयको ढोका ढकढकाउन सक्छौँ। तर आजसम्म हामीले कतिले त्यसो गर्दैछौँ? त्यस्तो हामीले कसैले गरेको छैनौँ। किनभने अहिले पनि पहाड इग्नोरेन्ट त भन्दिनँ, तर हामी चाहिँ एकदमै शिथिल, निष्क्रिय, एजुकेसन सिस्टमकै फेलियर हो कि के हो? नभए त एडुकेटेड भएपछि त at least that educated person is well versed with his rights, civil rights के हो, कन्स्टिट्युसनल राइट्स के हो, फन्डामेन्टल राइट्स के हो, यो सबै जानेको हुनुपर्छ नि त। तर किन बोल्नु सक्दैन? यो बोल्नु नसकेको यो मौनताको फाइदा त उठाउँदैछ एक्जिस्टिङ सिस्टमले। र अहिले जे हुँदैछ हेर्नुहोस्।
अब यहाँनिर एलिगेसन्सहरू लाग्छ कि कसैको पेटमा लात मारेको हो, राइट टु लाइभलीहुड उहाँहरूको हनन हुन्छ भन्ने छ, तर राइट टु लाइभलीहुड खालि भन्ने हुँदैन नि त। अब यो टिचर्सको जुन स्क्याम अल बेङ्गल एसएससीको जुन भर्डिक्ट आयो, त्यो पनि संवैधानिक उहाँको बेसिस के थियो? आर्टिकल 14, आर्टिकल 16 भाइलेसन थियो नि त। यहाँ पनि त्यस्तै त छ। जस्तो आर्टिकल 16ले equality of opportunities in public employment भनेर दिएको छ नि त। अन्त भोलिन्टियर टिचर्सहरूले चाहिँ बिर्स्यो त्यो कुरा, म्यानेजिङ कमिटीले बिर्स्यो, एडुकेसन डिपार्टमेन्टले बिर्स्यो। डेपुटेसनको लागि त डिपार्टमेन्ट should issue notification, यो रिक्वायर्ड क्वालिफिकेसनकोहरूले तपाईँले अप्लाई गर्नुहोस् भन्छ। So why all this things were bypass? Where is 100 point roster system? अब त्यो रुल अफ ल नै फलो छैन भने चाहिँ यहाँ चाहिँ के चल्दैछ? एकपल्ट तपाईँहरूले सुन्नुभयो होला, जजले भन्नुभएको थियो कि is Darjeeling out of India भन्ने कुरा पनि राख्नुभएको थियो। त्यस्तो हो नि त। अन्त who is the custodian of rule of law? अब कोर्ट खालि हो। अब यहाँ झगडा गरेर त सक्दैनौँ, आन्दोलन गर्नु पनि सक्दैन अहिले, अब क्रान्ति पनि गरेर हुँदैन, यो अलरेडी यो एक्सपेरिमेन्ट फेल भइसकेको। अन्त कन्स्टिट्युसनल रेमेडिजको पथमा हिँड्ने चाहिँ हामी जस्तै सुदन भाइले गर्यो, उहाँले जुडिसियरी मिन्स अप्नायो नि त, that is very well. अब त्यसमा पनि हाम्रो पार्टीहरूलाई चाहिँ के छ, अब त्यसमा पनि उसलाई रिस उठ्दो रहेछ, उहाँमाथि प्राणघातक हमला भयो, which is very deplorable, अब घास्टली एट्याक भन्छ। किनभने महात्मा गान्धीले भन्नुभएको थियो होला, यो violence is an act of cowardice भन्छ नि, कायरहरूले खालि यो कसैलाई हमला गर्छ क्या, त्यो एकदम असभ्य प्रवृत्ति। किनभने कुनै पनि सिभिलाइज सोसाइटीमा there is no place for violence. तर्कमा आउन भइगयो त। अब यो मामला त already it is in court, verdict पनि आएको छैन, उहाँहरूले आफ्नो एफिडेभिटहरू बुझाउँदैछ, let judiciary take course of its action होइन। उहाँले आफ्नो कोर्स, उहाँले के भर्डिक्ट सुनाउँछ उसको टाइममा सुनाउँछ। अन्त why so worry, अब किन त्यसमा चिन्तित भइबस्नु? सुदनलाई चुप्पा लगाएर के पाउँछ? What message does this system wants to send? के सन्देश दिनु चाहन्छ होइन? अब यसमा चाहिँ म I like to invite attention of learned advocate also. Already Sudan being one of the petitioners, उहाँको through his one organization, he had been coerced, he had been intimidated and assault वो भी हुआ है। तो I think judiciary should take cognizance of these facts, because what I have found out is that in one case, Lata Singh versus State of Uttar Pradesh, 2006 का केस है, वहाँ पे एक इलाहाबाद हाई कोर्ट ने एक जजमेंट दिया है कि whoever tries to threaten, उनके against भी there should be criminal proceedings initiated against them. क्योंकि petitioners को actually judiciary and the state should take care of, ऐसा हुआ है। तो I think he also needs some sort of safeguards, ऐसा हुआ है। और अब कुरा फेरि एडुकेसन सिस्टममै आउँ। यहाँनिर अघि नानाले कुरा गर्नुभयो कि रिजनल एसएससी वा हिल एसएससी सपोज यो सेटअप भएको भए प्रब्लमै हुन्थेन, सबैले इक्वल अपर्च्युनिटी पाउने थियो, आफ्नो मेरिट अनुसार पाउने थियो। Who is responsible for this loopholes lapses भनौँ, ल्याप्सेस को को छ यसको जवाबदेही? बङ्गाल सरकार या हाम्रो क्षेत्रीय सरकार डिजेसी या जिटिए? यो हामीले बुझ्नुपर्छ।